ओम श्री परमात्मने नमः। नमामि गंगे तव पादपंकजं सुरासुरैर्वन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। मातः शैलसुता सपत्नी वसुधा शृङ्गारहारा बलि स्वर्गारोहण वैजयन्ती भवतीं भागीरथीं प्रार्थये। त्वत्तीरे वसतस्त्वदम्बु पिबतस्त्वद्वीचिषु प्रेङ्खत स्तोन्नाम स्मरतस्त्वदर्पितदृशस्यान्मे शरीरव्यय। ओम श्री गंगा भगवत्यै नमः। ज्येष्ठ शुक्ल दशमी तिथिलाई गङ्गा दशहरा भनेर भनिन्छ। गङ्गा दशहरालाई हामीले अत्यन्त पावन दिनका रूपमा मान्ने गरेका छौँ। यस दिनको महत्व र भगवती परम पावनी गङ्गाजीको महत्वलाई यहाँहरू समक्ष म प्रस्तुत गर्न लाग्दैछु। गङ्गा दशहरा किन भनिएको हो भन्ने कुरालाई हामी यहाँ एकछिन विचार गरौँ। ज्येष्ठे मासी सीते पक्षे दशम्याम बुधहस्तयो व्यतिपाते गरानन्दे कन्या चन्द्रे वृषे रवौ दश योगे नरस्नात्वा सर्वपापै प्रमुच्यते। जेठ महिनाको शुक्ल पक्षको दशमी तिथिमा यदि बुधबार पर्यो भने त्यो साह्रै राम्रो, बुधबार नभए पनि हस्ता नक्षत्र परेको छ भने, त्यसै गरी व्यतिपात, गर, आनन्द योग, त्यसै गरी कन्या राशिका चन्द्रमा र वृख राशिमा सूर्य रहनु भएको छ र यी 10वटा दशहरा भएको छ भने त्यस दिन जो मनुष्यहरूले स्नान गर्नुहुन्छ सम्पूर्ण पापहरूबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ भनेर यसरी दशहरा योगको संकेत गरिएको छ। ज्येष्ठ शुक्ल दशमीमा भगवती गङ्गाजी अरू सानातिना जे जस्ता नदीहरू जलाशयहरू छन् त्यस्ता जलाशयहरू नदीहरूमा पनि भगवती गङ्गाजीको वास हुन्छ। यो गङ्गा दशहरामा जसले त्यस्ता जलाशयहरूमा गएर स्नान गर्नुभयो उहाँहरूले अत्यन्त पुण्य प्राप्त गर्न सक्नुहुन्छ, उहाँहरू पुण्यात्मा बन्न सक्नुहुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। धर्माधिमा बताइएको छ, ज्येष्ठस्य शुक्ल दशमी संवत्सर सुखम स्मृतम तस्या स्नानं प्रकुर्वीत दानं चैव विशेषतः याम काञ्चित सरितं प्राप्य दद्यात् दर्भैस्तिलोदकं मुच्यते दशभिः पापै समहापातकोपमै। यस तिथिमा स्नान गर्दाखेरि एक वर्षसम्मका सम्पूर्ण सौख्यहरू हामीलाई प्राप्त हुन्छन्। त्यसै भएको हुनाले यस दिन अवश्य पनि स्नान गर्नुपर्दछ, जलाशय नदी इत्यादिमा गएर, र विशेष गरी दानहरू पनि गर्नुपर्दछ। कुश तिल लिएर जुन सुवर्ण इत्यादिको दान गरिन्छ अथवा जे जस्तो दान गरिन्छ, यी दानहरूको माध्यमद्वारा सम्पूर्ण महापापहरूबाट पनि मुक्त हुन सकिन्छ र 10 किसिमका पापहरूबाट पनि हामीहरू मुक्त हुन सक्छौँ भनेर बताइएको छ गङ्गा दशहराको प्रसङ्गमा। ज्येष्ठे मासी सीते पक्षे दशमी हस्त संयुता दश पाप हरा यस्मात् तस्मात् दशहरा स्मृता। जेठ महिनाको शुक्ल पक्षको दशमीमा यदि हस्ता नक्षत्र संयोग हुन गए भने 10 किसिमका पापहरूलाई हरण गर्न सक्ने परम पावन दिन बन्दछ त्यो दिन, र त्यसैलाई दशहरा भनेर भनिन्छ। यसरी दशहरा, जसलाई गङ्गा दशहरा भन्ने गरिन्छ, गङ्गा दशहरा अत्यन्त परम पावन दिनको रूपमा रहेका छन्। यसै दिन रामेश्वरमा गङ्गाजीको पूजा गरिन्छ। त्यसैगरी नेपालको हत्या मोचनमा तीर्थ स्नान गर्ने यस्तो प्रचलन रहेको छ। नेपालको रुरुक क्षेत्रमा ऋषिकेश भगवानको विशेष पूजा अर्चना उत्सवहरू गर्ने यस्तो चलन रहेको छ। ज्येष्ठ शुक्ल प्रतिपदादेखि जुन स्नानको विशेष नियम रहेको छ, विभिन्न नदीहरूमा गएर, जलाशयहरूमा गएर, पवित्र स्थानहरूमा गएर जुन स्नान गर्ने गरिन्छ, प्रतिपदादेखि दशमीका दिन यो स्नान पूर्ण हुन्छ भनेर यसरी बताइएको छ। भगवान नीलकण्ठ जहाँ रहनु भएको छ, गोसाई कुण्ड भनेर जुन पवित्र स्थानलाई बताइएको छ, त्यस्तो गोसाई कुण्डको स्नान पनि यो दशमीका दिन समापन गरिन्छ त्यो गङ्गा दशहरा स्नानलाई भन्ने यस्तो विशेष मान्यता नेपालमा पनि रहिआएको छ। त्यसैगरी भगवती गङ्गाजी जहाँ गङ्गोत्रीबाट उद्भव हुनुभएको छ पृथ्वी मण्डलमा, त्यहाँदेखि जहाँ जहाँ गङ्गाजीका पवित्र स्थानहरू छन् ती स्थानहरूमा विशेष गरी गङ्गा दशहराका दिन विशेष मेला लाग्ने गर्दछ, विशेष उत्सव गरिन्छ र भगवती गङ्गाजीको पूजा आराधना गरिन्छ, स्तोत्र पाठहरू गरिन्छ। गङ्गाजी जो सम्पूर्ण तीर्थहरूको प्राण हुनुहुन्छ भनेर बताइएको छ। सम्पूर्ण तीर्थहरूलाई तीर्थमय बनाउने काम, सजीव बनाउने काम, जीवन्त बनाउने काम भगवती गङ्गाजीले गर्नुभएको छ। यसरी पृथ्वीमा गङ्गोत्रीबाट प्रादुर्भाव भएर समुद्रसम्म प्रवाहित हुनुभएको छ। त्यसरी प्रवाहित हुने क्रममा गङ्गाजीको जहाँ जहाँ विशेष धाराहरू, विशेष प्रवाहहरू देखिन्छन् त्यस्ता त्यस्ता स्थानमा भगवती गङ्गाजीको विशेष स्नान गर्ने, त्यसैगरी पूजा आराधना गर्ने यो गङ्गा दशहराका दिन अत्यन्त शुभ मानिन्छ। र जो गङ्गोत्रीमा सूर्य कुण्ड, त्यसैगरी विष्णु कुण्ड, ब्रह्म कुण्ड अत्यन्त प्रसिद्ध रहेका छन्, ती कुण्डहरूमा पनि यो गङ्गा दशहरामा विशेष मेला लाग्ने, उत्सवहरू हुने यस्तो किसिमको चलन त्यहाँ रहेको छ। र यसरी गोमुखी धारा भनेर जुन गङ्गोत्रीमा बताइएको छ, गोमुखी धारामा यो गङ्गा दशहराका दिन स्नान गर्न सकियो भने अत्यन्त परम पवित्र हुन सकिन्छ भन्ने पनि यो शास्त्रमा उल्लेख गरिएको देखिन्छ। भगवती गङ्गाजीको जुन महात्म्यले, महत्वले परिपूर्ण भएका यी गङ्गा दशहरा छन्, यस दिन अन्य नदीनालाहरू त्यसैगरी जलाशयहरूमा पनि भगवती गङ्गाजीको वास हुने भएको हुनाले यस दिनलाई गङ्गा दशहरा भनेर अत्यन्त परम पावन दिनका रूपमा लिइन्छ। र विशेष गरी हरिद्वार क्षेत्रमा भगवती गङ्गाजीको अत्यन्त त्यहाँ ठुलो सेवा गरिन्छ। ऋषिकेश क्षेत्रमा, त्यसैगरी वाराणसीमा जहाँ काशीमा उत्तर वाहिनी भएर भगवती गङ्गाजी प्रवाहित हुनुभएको छ, त्यहाँ पनि दिव्य मेला, दिव्य उत्सव गर्ने यस्तो प्रचलन रहेको छ। र त्यसैगरी जो तीर्थराज भनेर भनिन्छ प्रयागराजमा पनि भगवती गङ्गाजी जो यमुनाजी र सरस्वतीजीका साथमा संयोग भएर प्रवाहित हुनुभएको छ, त्रिवेणी भनेर जसलाई भनिन्छ, त्यस्तो त्रिवेणी क्षेत्रमा विशेष स्नान गर्ने, मेला लाग्ने, उत्सवहरू हुने यस्तो प्रचलन हामीहरूले देखेका छौँ। देवी भागवतमा गङ्गा दशहराको बारेमा बताइएको छ, दशहरा दशम्याम तु युगाद्यादि समम फलम नन्दा समम च वारुण्याम महत्पूर्वे चतुर्गुणम। यो गङ्गा दशहरामा जसले भगवती गङ्गाजीमा स्नान गर्नुहुन्छ, अन्य जलाशय तीर्थहरूमा स्नान गर्नुहुन्छ भने उहाँहरूले सत्य युगमा स्नान गरे समानको यस्तो किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ भनेर बताइएको छ। भगवती गङ्गाजीको परम पावनताले सम्पूर्ण नदीनालाहरू, जलाशयहरू पवित्र हुने भएको हुनाले वेदैदेखि यसरी भगवती गङ्गाजीलाई विशेष आराधना, पूजा, स्तोत्र इत्यादिद्वारा प्रसन्न गराउने यस्तो किसिमको कार्य वैदिक सनातन धर्ममा रहेको देखिन्छ। कोटि जन्मार्जितम पापम भारते यत्कृतम निभि गङ्गाया वातस्पर्शेन नश्यतीति श्रुतौ श्रुतम। किनभने करोडौं जन्ममा जे जस्ता पापहरू हामीले आर्जन गरेका भए पनि यो भारतवर्षमा भरतखण्डमा हामीले जुन भगवती गङ्गाजीका विशेष चर्चाहरू मात्रै गर्यौं, गङ्गाजीको नामहरू मात्रै ग्रहण गर्यौं अथवा गङ्गाजीको जललाई स्पर्श गर्दै बगेको हावाले हामीलाई आएर छोइदियो मात्रै भने पनि सम्पूर्ण ती पापहरू नष्ट भएर जान्छन्। यस्तो कुरा वेदमा नै बताइएको छ। त्यसो भएको हुनाले गङ्गाजी अत्यन्त परम पावनी हुनुहुन्छ र विशेष गङ्गा दशहरामा त गङ्गाजी सर्वश्रेष्ठ हुनुहुन्छ, ज्यादै पवित्र हुनुहुन्छ। तत्तु तीर्थम भवेत् सद्यो यत्र त्वद् गुण कीर्तनम तोद्रेणु स्पर्श मात्रेण पूतो भवति पातकी। भगवान नारायणले भगवती गंगाजीलाई आशीर्वाद प्रदान गर्दै भन्नुभएको छ, त्यस्ता त्यस्ता तीर्थहरू पनि, त्यस्ता त्यस्ता नदीहरू पनि जहाँ गंगाजीको नाम ग्रहण गरिन्छ, हे गंगाजी तपाईँका नामहरू जसले उच्चारण गर्छन् भने ती तीर्थहरू पनि, ती जलाशयहरू पनि अत्यन्त पवित्र बन्न सक्दछन्। र गंगाजीको रेणु मात्रले अथवा एक थोपो जलको स्पर्श मात्रले सारा पातकीहरू पनि पवित्र हुन सक्दछन्। भगवान ब्रह्माजी पनि भगवती गंगाजीलाई नमन गर्नुहुन्छ, भगवान शंकरजी नमन गर्नुहुन्छ, त्यसैगरी भगवान नारायण विष्णु पनि नमन गर्नुहुन्छ, इन्द्रादि देवताहरू पनि सबै भगवती गंगाजीलाई नमन गर्नुहुन्छ। र यस्तो विशेष गरी गंगा स्तोत्रको माध्यमद्वारा उहाँहरू भगवती गंगाजीलाई प्रसन्न गराउन प्रयास गर्नुहुन्छ। देवी भागवतमा गंगा स्तोत्र प्रस्तुत गरिएको छ। शिव संगीत सम्मुग्ध श्री कृष्णाङ्ग समुद्भवाम राधाङ्ग द्रव संयुक्ताम ताम गंगाम प्रणमाम्यहम। भगवती गंगाजीको प्राकट्यको संकेत गर्दै त्यहाँ बताइएको छ, भगवान शंकरजीको संगीतबाट मुग्ध भएर भगवान श्रीकृष्ण र भगवती राधाजीको अङ्गबाट जो उत्पन्न हुनुभएकी गंगाजी हुनुहुन्छ, गंगाजीलाई हामीहरू प्रणाम गर्दछौँ। किनभने गंगाजीका बारेमा बताइएको छ, पुरा बभूव गोलोके सा गंगा द्रव रूपिणी राधा कृष्णाङ्ग सम्भूता तदंसा तत्स्वरूपिणी। गोलोकमा भगवान श्रीकृष्ण र राधाजीका अङ्गबाट जो थोपाको रूपमा, द्रवको रूपमा यसरी भगवती गंगाजी उत्पन्न हुनुभएको थियो, राधा कृष्णको अङ्गबाट उहाँ उत्पन्न हुनुभएको हुनाले भगवान राधा कृष्णकै अंश स्वरूपिणी हुनुहुन्छ भगवती गंगाजी भनेर बताइएको छ देवी भागवतमा। त्यसै भएको हुनाले गंगा दशहराका दिन पवित्र नदीमा भगवती गंगाजीको वास हुन्छ र जहाँ सुकै गएर पनि गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु। हे गंगाजी, हे यमुनाजी, हजुरहरू आएर यहाँ वास गर्नुहोस् भनेर जुन स्तुति गरिन्छ, भगवती गंगाजीको जहाँ आवाहन गरिन्छ त्यस्तो जलाशयमा, त्यस्ता नद नदीहरूमा पनि भगवती गंगाजी आउनुहुन्छ। तत्र भगवत साक्षात यज्ञलिङ्गस्य विष्णोर विक्रमतो वाम पादाङ्गुष्ठ नख निर्भिन्नोर्ध्वाण्ड कटाह विवरेण अन्तःप्रविष्टाया बाह्य जलधारा तच्चरण पंकजा भने जन। यसरी श्रीमद् भागवत महापुराणमा पनि भगवती गंगाजीको उत्पत्तिका विषयमा बताइएको छ। यसरी भगवान श्रीकृष्णका चरण प्रक्षालनबाट प्रकट हुनुभएकी जो भगवती गंगाजी हुनुहुन्छ, उहाँले संसारका सम्पूर्ण पापहरूलाई समाप्त गरिदिनुहुन्छ, प्रक्षालन गरिदिनुहुन्छ। त्यसो भएको हुनाले भगवती गंगाजीलाई विशेष स्मरण गर्दै, भगवती गंगाजीको विशेष प्रार्थना गर्दै यस दिन गंगा दशहरामा हामीले जुन जलाशय इत्यादिमा स्नान गर्न सक्यौं भने हाम्रा पापहरू पनि सम्पूर्ण नष्ट भएर जान्छन्। किनभने भगवती गंगाजी जो गंगोत्रीबाट प्रकट भएर गंगा सागरसम्म उहाँ चाहिँ जानुभएको छ, त्यो गंगा सागरमा गएर भगवती जो समुद्रसँग मिल्नुहुन्छ, संगम त्यहाँ भएको छ भगवती गंगाजीको, त्यस्तो संगमलाई, त्यस्तो संगमको विशेष पवित्रताको उल्लेख गर्दै भक्त कालिदास कविले पनि रघुवंशमा विशेष चर्चा गर्नुभएको छ। भगवती गंगाजीलाई विशेष गरी अत्यन्त परम पावनी नदीको रूपमा लिएको छ र द्रवाधिष्ठात्री देवी या रूपेणा प्रतिमा भुवि नवयौवन सम्पन्ना सर्वाभरण भूषिता, जो द्रव्यको अधिष्ठात्री देवी हुनुहुन्छ, थोपा थोपाको त्यो रसमय जो जलको अधिष्ठात्री देवी भगवती गंगाजी हुनुहुन्छ, यस्ती देवी नै यो पृथ्वीलाई पवित्र गराउनका लागि नदीको रूपमा प्रकट भएर आउनु भएको छ। उहाँ त सम्पूर्ण आभरणले परिपूर्ण हुनुहुन्छ, आभरणले भूषित हुनुहुन्छ, नवयौवन सम्पन्ना हुनुहुन्छ। त्यस्तै भगवती गंगाजी जो साक्षात प्रेममयी मूर्तिको रूपमा जो रहनु भएको छ, उहाँलाई हामी गंगा दशहराका दिन उपासना गरौं, उहाँको विशेष अर्चना गरौं, उहाँको विशेष पूजा गरौं, उहाँका विशेष स्तोत्र पाठहरू गरौं।
यसैबाट हाम्रो परम कल्याण हुन्छ भन्ने कुरा विभिन्न शास्त्रहरूमा बताइएको छ। धर्माब्धिमा भगवती गंगाजीको स्तुति गरिएको छ। भगवान ब्रह्माजीले नै भगवती गंगाजीको यसरी दशहरा गंगा स्तुति गर्नुभएको छ। नमः शिवायै गंगायै शिवदायै नमो नमः, नमस्ते रुद्ररूपिण्यै शांकर्यै ते नमो नमः। हे भगवती गंगाजी, हजुर त शिवा हुनुहुन्छ, गंगा हुनुहुन्छ, शिवलाई प्रदान गर्न सक्ने यस्ती सामर्थ्यशालिनी हुनुहुन्छ, रुद्र रूपिणी हुनुहुन्छ, शांकरी हुनुहुन्छ। हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौं। दशधा संस्थिते दोषै सर्वैरेव प्रमुच्यते, सर्वान कामान अवाप्नोति प्रेत्य ब्रह्मणि लीयते। यसरी यी गंगा दशहराका दिव्य स्तुतिहरू जसले गर्छन्, जसले पढ्छन्, पाठ गर्छन् भने सम्पूर्ण दोषहरूबाट मुक्त हुन सक्दछन् र सम्पूर्ण कामनाहरू पूरा गरेर अन्तमा ब्रह्म पद उनीहरूले चाहिँ प्राप्त गर्न सक्दछन्। जसले यी गंगा स्तोत्रहरू, गंगाका दिव्य स्तुतिहरू गर्छन्, गंगा जलमा गएर स्नान गर्छन् भने उनीहरू परम पवित्र हुन सक्दछन् भनेर त्यहाँ बताइएको छ। ज्येष्ठे मासी सीते पक्षे दशमी हस्त संयुता तस्याम दशम्या मे तच्च स्तोत्रम गंगा जले स्थितः। गंगे ममाग्रतो भूया गंगे मे देवी पृष्ठत गंगे मे पार्श्वयो रेहि त्वयि संगेस्तु मे स्थिते। हे भगवती गंगाजी, हजुर मेरो अगाडि रहनुहोस्, त्यसै गरी मेरो पछाडि पनि हजुर रहनुहोस्, त्यसै गरी मेरो पार्श्वमा नजिकैमा हजुर नै रहनुहोस् र हजुरकै सङ्गमा, हजुरकै साथमा मेरो स्थिति सदा सर्वदा बनिरहोस् भनेर यसरी गंगा स्तुति यसरी गंगा दशहरामा गरिएको छ। भगवती गंगाजीलाई विशेष स्तुति गर्दै विभिन्न पुराणहरूमा संकेत गरिएको छ। कल्की पुराणमा भगवती गंगाजीको स्तुति गरिएको छ, गंगास्तव भनेर त्यहाँ बताइएको छ। सएव कुशली जन प्रणमति भागीरथी सएव तपसा निधिर्जपति जाह्नवी मादरात सएव पुरुषोत्तम स्मरति साधु मन्दाकिनीम सएव विजयी प्रभु सुर तरंगिणीम सेवते। त्यस्तो मान्छे नै परम कुशल मान्छे भन्नु पर्दछ जसले भगवती गंगाजीलाई प्रणाम गर्दछ। त्यस्तो मान्छेलाई नै तपस्वी भन्नु पर्दछ। तपस्वीको जसले निधि प्राप्त गरेको छ त्यस्तो मान्छेले नै, जसले भगवती गंगाजीलाई सदा आदर गरेको छ त्यस्तो मान्छेलाई नै पुरुषोत्तमको स्मरण गर्ने साधु भनेर बताउनु पर्दछ, जसले भगवती गंगाजीको सधैँ स्मरण गरेको छ र त्यस्तो मान्छेलाई नै विजयी भन्नु पर्दछ जसले सुरतरङ्गिणी भगवती गंगाजीको सेवा गरेको छ भनेर त्यहाँ गंगास्तवमा जो कल्की पुराणमा बताइएको छ। त्यसै गरी ठूला ठूला कविहरू, महात्माहरू, साधु सन्तहरूले पनि भगवती गंगाजीको दिव्य स्तुति गर्नुभएको छ। भगवान आदिगुरु शंकराचार्य भगवती गंगाजीको स्तुति गर्दै गंगाष्टकमा भन्नुहुन्छ, भगवती तव तीरे नीरमात्रा सनोहम विषय विगत तृष्ण कृष्ण माराधयामि सकल कलुष भंगे स्वर्ग सोपान संगे तरल तर तरंगे देवी गंगे प्रसीद। हे भगवती गंगाजी, हजुरका दिव्य किनारामा आएर हजुरकै जलहरूको पान गरेर म बस्न सक्ने स्थिति कहिले आउला? भगवान शंकराचार्य यसरी भावना गर्नुहुन्छ, विशेष भगवती गंगाजीसँग प्रार्थना गर्नुहुन्छ। सारा संसारका तृष्णाहरूलाई, संसारका माया मोहहरूलाई त्यागेर भगवान श्रीकृष्णको आराधना गरेर हजुरका तीरमा आएर म बस्न कहिले पाउला? किनभने हजुर त यो सम्पूर्ण कलिकालका कलमसहरूलाई, कलिका मलहरूलाई समाप्त गर्ने र स्वर्गको जो भर्याङ जस्तो हुनुभएको, दिव्य लोकहरूमा पुर्याउन सक्ने जो खुड्किला जस्तो हुनुभएको छ, हे भगवती गंगाजी, त्यस्ता तरल तर जो तरंगहरू लिएर प्रवाहित भइरहनु भएकी हे भगवती गंगाजी, हजुर मसँग प्रसन्न हुनुहोस् भनेर भगवान शंकराचार्य प्रार्थना गर्नुहुन्छ। त्यसै गरी भक्त कवि जो कालिदास हुनुहुन्छ उहाँले पनि गंगाष्टकमा भगवती गंगाजीको प्रार्थना गर्नुभएको छ। नमस्तेस्तु गंगे त्वदंग प्रसंगात भुजङ्गा स्तुरङ्गा कुरङ्गा प्लवङ्गा अनङ्गारी रङ्गा ससङ्गा शिवाङ्गा भुजङ्गा धिपाङ्गी कृताङ्गा भवन्ति। हे भगवती गङ्गाजी, हजुरलाई बारम्बार नमस्कार गर्दछु। हजुरको तरङ्गहरू यसरी आइरहेका छन्, ती हजुरका हातहरू जस्ता यसरी देखिरहेका छन् र जो कामदेवको शत्रु हुनुभएको छ, कामदेवलाई जसले समाप्त गर्नुभएको छ, शंकरजीको पनि कृपा प्राप्त गर्नुभएकी हे भगवती गङ्गाजी, हजुर धन्य धन्य हुनुहुन्छ। हजुरले अत्यन्त स्वस्थ बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ भनेर कालिदास भक्त कविले पनि जुन भगवती गङ्गाजीको गङ्गाष्टकमा दिव्य स्तुति गर्नुभएको छ। त्यसैगरी कवि जो महर्षि वाल्मीकि हुनुहुन्छ उहाँले पनि गङ्गाष्टकमा भगवती गङ्गाजीको दिव्य स्तुति गर्दै बताउनु भएको छ। पापा पहारी दुरितारी तरङ्गधारी शैल प्रचारी गिरिराज गुहा विदारी झङ्कारकारी हरिपाद रजोपहारी गाङ्गम पुनातु सततम शुभकारी बारी। हाम्रा सम्पूर्ण पापहरूलाई जसले समाप्त गर्नुभएको छ, हे भगवती गङ्गाजी, हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौँ, बारम्बार नमस्कार गर्दछौँ भनेर भगवती गङ्गाजीलाई यसरी महर्षि वाल्मीकिले पनि दिव्य स्तुति गर्नुभएको छ। त्यसो भएको हुनाले यो गङ्गा दशहराका दिन विशेष गरी हामीले भगवती गङ्गाजीको दिव्य स्मरण गर्दै, भगवती गङ्गाजीको दिव्य स्तुति गर्दै जुन विभिन्न जलाशय इत्यादिमा गएर स्नान गर्दछौँ र दान इत्यादि जे जस्तो गर्न सक्छौँ गर्दछौँ भने हामीहरू अत्यन्त परम पवित्र बन्न सक्दछौँ भनेर यसरी भगवती गङ्गाजीको दिव्य महत्व बताइएको छ। यिनै भगवती गङ्गाजी र दशहरा सम्बन्धीका यी परम पावन चरित्रहरूलाई भगवती गङ्गाजीकै चरणारविन्दमा समर्पण गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम भगवत्यै नमः। एतत्तालतमालसाल सरल भ्यालोल बल्ली लता छन्नम सूर्यकर प्रतापरहितम शङ्खेन्दु कुन्दोज्ज्वलम गन्धर्वामर सिद्ध किन्नर वधूस् तुङ्गस्तनास्फालितम स्नानाय प्रतिवासरं भवतु मे गाङ्गं जलं निर्मलं स्नानाय प्रतिवासरं भवतु मे गाङ्गं जलं निर्मलम्। ओम भगवत्यै नमः। गङ्गादिव्यै नमः।